नमस्ते साथीहरू, रातको रहस्यमा तपाईलाई हार्दिक स्वागत छ। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने एकचोटि तल गएर सब्स्क्राइब गरिदिनुहोस्, किनकि आज जुन कथा म सुनाउँदैछु त्यो सुनेपछि रातभर बत्ती निभाएर सुत्न साह्रै गाह्रो हुनेछ। आजको कथा हो सातौं तल्लाको कोठा।
काठमाडौँ, थमेल। रातको 11 बजेको थियो। सपना थापा, 22 वर्षकी, नयाँ जागिर लागेकी, एक्लै बस्ने केटी, आफ्नो कोठाको झ्यालबाट बाहिर हेरिरहेकी थिइन्। अचानक उनले सुनिन्, माथिबाट ढकढक ढकढक ढकढक, सेभेन्थ फ्लोरबाट। तर सेभेन्थ फ्लोर त 3 वर्षदेखि बन्द थियो। कुरा सुरु हुन्छ 2 महिना अघिबाट। सपना थापा पोखराकी थिइन्। काठमाडौँमा एउटा एनजिओमा जागिर लागेपछि उनी यहाँ आइन्। अन्जान सहर, अन्जान मान्छेहरू। किराया कम खोज्दा खोज्दा उनले थमेलको एक गल्लीमा एउटा पुरानो अपार्टमेन्ट फेला पारिन्। सनराइज अपार्टमेन्ट भनेर लेखिएको थियो, तर अपार्टमेन्टको रङ्ग खिया परेको थियो, भित्ताहरू सिलाम परेका थिए, लिफ्ट बिग्रेको थियो। मालिक थिए श्री दीपक श्रेष्ठ, 55 वर्षका, सधैँ सेतो कमिज लगाउने, सधैँ मुस्काउने। तर त्यो मुस्कानमा केही थियो जुन सपनालाई पहिलो दिनदेखि नै असहज बनाउँथ्यो। सिक्स्थ फ्लोरसम्म मात्र बस्न पाइन्छ, उनले भनेथिए। सेभेन्थ फ्लोर, त्यो कन्स्ट्रक्सन इन्कम्प्लिट छ, हामी त्यहाँ जान दिँदैनौँ। सपनाले सोचिन्, ठिकै छ, सातौँ तल्लासँग आफ्नो के काम। उनी छैठौँ तल्लाको 604 नम्बर कोठामा बसिन्। पहिलो हप्ता राम्रैसँग बित्यो, तर आठौँ रातमा रात्रि 12 बजेतिर सपनाको निद्रा खुल्यो। माथिबाट आवाज आएको थियो, हिँड्ने आवाज, एकजना मान्छे हिँडे जस्तो, बिस्तारै, सेभेन्थ फ्लोरमा। सपनाले सोचिन्, सायद चौकीदार हो वा कुनै मर्मत गर्ने मान्छे। उनले आँखा चिम्लिन्, फेरि सुतिन्। तर भोलिपल्ट बिहान उनले चौकीदार रामेश्वरलाई सोधिन्, दाई, हिजो रात सातौँ तल्लामा कोही थियो? रामेश्वरको अनुहार एकैछिन अचम्मले बदलियो। दिदी, सातौँ तल्लाको ढोका त 3 वर्षदेखि लक छ। त्यहाँ जान मालिकले सख्त मनाही गरेको छ। कसैलाई चाबी छैन। तर मैले आवाज सुने। दिदी, रामेश्वरले आँखा झुकायो, राम्रो हुन्छ त्यो आवाजको पछि नलाग्नु।
सपना चुप बसिन्, तर उनको मन बसेन। अर्को 3 रात पनि त्यही भयो। रात 12 बजी हिँड्ने आवाज, कहिलेकाहीँ आल्का रुने आवाज जस्तो, कहिलेकाहीँ ढोका ढकढक गरे जस्तो। सपना एकजना प्र्याक्टिकल मान्छे थिइन्। उनी भूतप्रेतमा विश्वास गर्दिनथिन्। उनले सोचिन्, यो या त पाइपभित्रको आवाज हो या कुनै एनिमल छ। एक दिन अफिस जाँदा उनले आफ्नी सहकर्मी प्रिया कार्कीलाई यो कुरा सुनाइन्। प्रियाले मोबाइल निकाली र गुगल गरिन्, सनराइज अपार्टमेन्ट थामेल। केही मिनेटको चुप्पी। त्यसपछि प्रियाले मोबाइल घुमाइन्। एउटा पुरानो अनलाइन खबर थियो, 3 वर्ष पुरानो। थामेलको अपार्टमेन्टमा महिला लापता। सनराइज अपार्टमेन्ट, सातौं तल्ला। सुनिता अधिकारी, 34 वर्ष, अन्तिम पटक यही भवनमा देखिएकी थिइन्। सपनाको हात काँप्यो। सुनिता अधिकारी, 3 वर्ष अघि, सातौं तल्ला, लापता। र उनी अहिले त्यही भवनको ठिक तल्लो तल्लामा सुत्थिन्। उनले प्रियालाई भनिन्, म आज रात त्यहाँ जाँदिन। नजाऊ यार, प्रियाले भनिन्। पुलिसमा रिपोर्ट गर वा। पुलिसले के गर्छ, आवाज सुनेको भनेर हाँस्छन्। त्यो रात सपना होटेलमा बसिन्, तर भोलिपल्ट उनी फर्किइन्, किनकि सामान कोठामै थियो र किनकि उनको मन भन्यो, सुनिताले के देखेकी थिइन्। सपनाले सुनिता अधिकारीको बारे खोज्न थालिन्। सोसियल मिडियामा खोज्दा एउटा पुरानो फेसबुक अकाउन्ट भेट्टाइन् सुनिताको। अन्तिम पोस्ट थियो 3 वर्ष अघि। नयाँ कोठा लिए, सनराइज अपार्टमेन्ट, थामेल, सातौं तल्ला, भ्यू एकदमै राम्रो छ, ह्यासट्याग। त्यसको 3 हप्तापछि सुनिता लापता। सपनाले सुनिताका एउटा पुरानो फेसबुक फ्रेन्ड फेला पारिन्। नाम थियो मनिषा। उनीसँग मेसेज गरिन्। मनिषाले रिप्लाई गरिन् रात परेपछि, दिदी, सुनिताको कुरा नगर्नु। पुलिस केस अझै खुल्ला छ, तर मलाई थाहा छ सुनिता कता छिन्। कता? लामो चुप्पी। त्यसपछि मनिषाले टाइप गरिन्,
उनी त्यही भवनमा छिन्। उनले मलाई भनेकी थिइन्, त्यहाँको मालिकले उनलाई घर किन्न प्रेसर दिएको थियो। सुनिताले रिफ्युज गरेकी थिइन्। त्यसपछि मेसेज अधुरो रह्यो। अर्को मेसेज आएन। सपनाले कल गरिन्। फोन बन्द।
त्यस रात सपना सुत्न सकिनन्। रात 12 बजे माथिबाट आवाज। तर आज आवाज अलग थियो। रुने आवाज। स्पष्ट एकजना महिला रोइरहेकी छन् जस्तो। को हो? कोही छ? सपनाले माथि हेरेर भनिन्, जानेर मूर्खता बुझ्दा बुझ्दै। रुने आवाज बन्द भयो। एक क्षण चुप्पी। त्यसपछि ढोकामा ट्याक्ट भयो। सपनाको कोठाको ढोकामा। बाहिर कसैले बिस्तारै ढोका ढकढकायो। रात 12 बज्दा। सपना पत्थर भइन्। श्वास रोकिन्। को हो? उनले काँप्दो आवाजमा भनिन्। बाहिरबाट कुनै जवाब आएन। तर ढोकाको तल्लो भागबाट कागजको एउटा टुक्रा सर्रक्क भित्र आयो। सपनाले उठिन्, काँप्दै कागज उठाइन्। त्यसमा लेखेको थियो, हातले अस्तव्यस्त अक्षरमा, भाग जाऊ, ऊ तिमीलाई पनि माथि लान्छ। सपनाले ढोका खोलिन्। बाहिर कोही थिएन, तर करिडोरको अन्तिममा लिफ्टको ढोका बन्द हुँदै थियो। सातौं तल्लातर्फ जाने एरो बलेको थियो। सपनाले त्यस रात निर्णय गरिन्, भोलिपल्ट सातौं तल्लामा जाने। बिहान 9 बजे मालिक दीपक श्रेष्ठ अफिसमा नहुने बेला रामेश्वर चौकीदार थिए। सपनाले रामेश्वरलाई सोधिन्, दाई, सातौं तल्लाको साँचो कहाँ छ? रामेश्वर डराए, दिदी नजानु। दाई। सपनाले उनको आँखामा हेरिन्, सुनिता दिदी के भएकी हुन् भन्ने तपाईँलाई थाहा छ होइन? रामेश्वरको आँखा रसाए। मैले देखेको थिएँ, उनले बिस्तारै भने, त्यो रात मालिकले उनलाई माथि। उनले गला सफा गरे। म डराएँ, भागेँ। 3 वर्षदेखि यो कुरा मसँगै छ। उनले जेबबाट एउटा साँचो निकाले। यो लेऊ, तर सावधान, मालिक 12 बजे आउँछन्। सपना सातौं तल्लामा पुगिन्। ढोका खोल्दा तीखो गन्ध आयो, सिमेन्ट र केही अर्को चिजको। भित्र धुलो थियो, पर्दाहरू जीर्ण थिए। सपनाले फोनको टर्च बाले। एउटा कोठा सिल गरिएको, भित्ताहरू नयाँ थिए। सम्पूर्ण अपार्टमेन्ट पुरानो थियो, तर यस कोठाको एउटा भित्ता नयाँ सिमेन्टले पोतिएको थियो। सपनाको हात आफै त्यो भित्तातर्फ गयो। उनले छोइन् भित्ता, अनि उनले थाहा पाइन्, भित्ता भित्रबाट हल्का, धेरै हल्का, ठकठक। सुनिता दिदी। सपनाको आँखाबाट आँसु खस्यो। सुनिता दिदी, के तपाईँ? उनी त्यहाँ छैनन्, पछाडिबाट आवाज आयो। सपना फर्किन्। मालिक दीपक श्रेष्ठ ढोकामा उभिएका थिए, हातमा साँचो, अनुहारमा त्यही परिचित मुस्कान। तर अब उनले त्यो मुस्कानको पछाडि के थियो बुझिन्। तिमी किन आयौ यहाँ? उनले बिस्तारै भने, मैले भनेको थिएँ नि, सातौं तल्ला अफ लिमिट्स छ। सपना पछाडि सरिन्। उनलाई तपाईँले? उनले घर बेच्न मानिनन्। दीपकको आवाज शान्त थियो। यो भवन बेच्न एउटा डेभलपर आएको थियो। राम्रो पैसा थियो। सबैले मान्थे, तर सुनिताले एक्लैले अड्चन गरिन्। मैले समस्या हटाएँ। उनी अगाडि बढे।
सपनाले फोन निकालिन् कल गर्न। दीपकले फोन हान्ने प्रयास गरे। सपना दौडिन् ढोकातर्फ, तर दीपकले ढोका बन्द गरिसकेका थिए। चिच्याउ, दीपकले भने। सातौं तल्लामा कोही सुन्दैन। सपना कुनामा पुगिन्, तर उनको हातमा फोन थियो र उनले कल गरिसकेकी थिइन्। इमर्जेन्सी 100। मेरो लोकेसन छ, उनले भनिन् दीपकलाई हेर्दै। Sunrise apartment, Thamel, 7th floor. र तपाईँको आवाज रेकर्ड भइसक्यो। दीपक रोकिए। उनको मुस्कान पहिलो पटक हरायो। पुलिस आए। सातौं तल्लाको त्यो नयाँ भित्ता भत्काइयो। भित्रबाट सुनिता अधिकारीका अवशेष फेला परे। दीपक श्रेष्ठलाई पक्राउ गरियो। रामेश्वर, जो 3 वर्षदेखि यो कुरा मनमा लुकाएर बसेका थिए, उनी पनि विटनेस बने। तर एउटा कुरा सपनालाई अझसम्म बुझिएको छैन। त्यो कागजको टुक्रा जुन उनको ढोकाभित्र आएको थियो, जसमा लेखिएको थियो भाग जाऊ, त्यो कसले पठाएको थियो? रामेश्वरलाई सोद्धा उनले भने, मैले होइन। मनिषाको मेसेज अझसम्म आएन। र त्यो रात जुन आवाज आएको थियो, महिलाको रुने आवाज, उनको मनमा छ। सायद सुनिताले आफैले चेतावनी दिएकी थिइन्। सायद। साथीहरू, यो कथा तपाईलाई कस्तो लाग्यो? सुनिताले साँच्चीकै सपनालाई बचाइन् भन्ने तपाईँ मान्नुहुन्छ? कमेन्टमा लेख्नुहोस्। तपाईँको विचार के छ? र यदि तपाईँ यस्तै real incident style horror story सुन्न चाहनुहुन्छ भने अहिले नै च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन पनि थिच्नुहोस् ताकि अर्को भिडियो मिस नहोस्। रातको रहस्य, जहाँ साँचो डर बस्छ।